महाकाली सन्धिलाई राष्ट्रघाती भन्ने र नपढी राष्ट्रघाती भन्ने र नबुझी राष्ट्रघाती भन्नेहरूको पनि धेरै ठुलो जमात छ नेपालमा। र यसको अन्तर्यमा जानुभन्दा पनि यो नेपाल र भारतसँग भएको सन्धि भएका कारणले यसलाई राष्ट्रघाती भन्नुपर्छ भन्ने आग्रहका कारणले नै राष्ट्रघाती यसलाई भनेर आफ्नो राजनैतिक औचित्य साबित गर्ने एउटा जमात त छ नै। तर यो राष्ट्रघाती थियो भने त भारतलाई त फुलमाला लगाइदिनु पर्यो उहाँहरूले, किनभने अहिलेसम्म कार्यान्वयन गरेन नि त। कोशी सम्झौता हुनासाथ कार्यान्वयनमा गयो, गण्डकी सम्झौता हुनासाथ कार्यान्वयनमा गयो, टनकपुर सम्झौतै नभइकन नेपालको 2.9 हेक्टर जमिन डुबान गरेर एकलौटी रूपमा कार्यान्वयनमा गयो। तर एकीकृत महाकाली सन्धिको सबभन्दा ठुलो र महत्त्वपूर्ण परियोजना महाकाली पञ्चेस्वर चाहिँ अहिलेसम्म कार्यान्वयनमा गएन। किन? सबभन्दा महत्त्वपूर्ण कुरा यही हो। यसको उत्तर स्पष्ट छ। कसैले महाकाली सन्धि पढ्यो भने पनि त्यसबाट पनि थाहा हुन्छ र महाकाली सन्धिको अरे महाकाली नदीको भौतिक अवस्था उसले अध्ययन गर्यो भने पनि थाहा हुन्छ। महाकाली नदीको भौतिक अवस्था र त्यो सन्धिको आधारमा जसरी पानी र बिजुलीको बटवारा गरियो त्यसप्रति भारतको खास गरिकन टेक्नोक्राटहरू र कर्मचारीहरू सहमत भएनन्। राजनैतिक तहलाई चाहिँ काहीँ न काहीँ चाहिँ एउटा निकास चाहिएको थियो। गिरिजाप्रसादले त्यो निकास दिने प्रयत्न गर्नुभयो, त्यो विवादास्पद भयो टनकपुर सन्धि, र सन्धि होइन भनेर गिरिजाप्रसाद तर्किन खोज्नुभयो। अदालतले विश्वनाथ उपाध्यायको बेन्चले त्यो सन्धि नै हो भनेर फैसला गरिदियो। त्यो अवस्थामा त्यसलाई वैधता दिनुपर्ने बाध्यात्मक स्थिति थियो। भारतको परियोजना निर्माण भइसकेको थियो। त्यो परियोजना निर्माण भएपछि जुन पूर्वीय एफ्लक्स बन्ड थियो, त्यो पूर्वीय एफ्लक्स बन्डले चाहिँ 577 मिटर लम्बाइको जम्मा 2.9 हेक्टर, लगभग लगभग 2.9 हेक्टर भनेको 29,000 वर्गमिटर क्षेत्रफल चाहिँ नेपाली भूमि डुबानमा पर्न गयो। अरू बाँकी त उसैको पर्यो। त्यो परिसकेपछि नेपालसित कुनै सन्धि सम्झौता नगरी पञ्चायतकालमै निर्माण गरिएको थियो त्यो टनकपुर। टनकपुर मरिचमानजीका पालामा निर्माण सम्पन्न भयो। घाँडो जति गिरिजाप्रसादले बोकेको चाहिँ परियोजना हो नि त। अनि त्यसलाई वैधता चाहिँ दियो महाकाली पञ्चेस्वर ट्रिटीले, त एकीकृत महाकाली सन्धिले। तर एकीकृत महाकाली सन्धिमा त्यसलाई वैधता दिने क्रममा जे जे शर्तहरू त्यहाँ राखिए त्यो त्यो शर्तमा भारतको असहमति भयो, उसले बनाउन चाहेन। यसरी बुझ्नुपर्छ। र त्यो सन्धि पढ्यो भने एकदमै नेपालको पक्षमा भएको हुनाले, त्यो 50-50 को पक्षमा पनि होइन, नेपालको एकलौटी पक्षमा भएको हुनाले त्यसको भौतिक अवस्थाको आधारमा पानी र बिजुलीको बाँडफाँडको शर्त त्यहाँ उल्लेख नभएको हुनाले भारतीय पक्षलाई चित्त बुझेन, बनाएन। अब बन्नुपर्छ र नेपालले फाइदा लिनुपर्छ भन्ने मेरो पनि मान्यता हो। त यसरी बुझौँ यसलाई। होइन, त्यो बनाउँदैनौ त भनेको छैन अहिले पनि, तर उसले के भने यसरी टाइम बाई गरेर उसको त्यसमा चित्त नबुझेको जुन शर्त हो त्यो शर्तमा नेपालसँग नेगोसिएसन गर्नलाई भारतीय पक्षले चाहिँ म त टाइम बाई गरिरहेको बुझ्न मलाई चाहिँ गाह्रो छैन। मेरो चाहिँ बुझाइ त्यो हो। र खास गरिकन भारतको महाकाली सन्धिको गर्नु पछाडिको अथवा पञ्चेस्वर बनाउनु पछाडिको भारतको चाक के, नेपालको चाक के भनेर बुझ्नुपर्छ। त्यो नबुझिकन यो किन कार्यान्वयन भएन भन्ने कुराको हामी निर्णयमा पुग्न सक्दैनौँ। भारतको चाख भनेको पानी हो र बाढी नियन्त्रण दुईटा हो। बाढी नियन्त्रणमा लगभग लगभग उसले धेरै अब टनकपुरमा पनि बाँध बनाइसकेका छ, लोअर शारदा ब्यारेज पनि छ, अनि शारदा ब्यारेजको पनि पहिले चाहिँ दोधारा चाँदनीबाट पनि उसले नियन्त्रण गरेकै छ महाकालीलाई। त्यसकारण बाढीलाई लगभग लगभग उसले नियन्त्रण गर्ने अवस्थामा छ ऊ। तर उसको सबभन्दा ठुलो चाक भनेको चाहिँ अब के भने वाटर डाइभर्सन हो। महाकालीको पानी चाहिँ उसले डाइभर्ट गरेर हरियाणाको कर्नालमा लिएर जान चाहन्छ र त्यहाँबाट उसले यमुना नदीमा खसाउन चाहन्छ। त्यहाँ महाकालीको नदी यमुनामा त्यहाँ लगेर खसाउन पायो उसले भने दिल्लीलाई चाहिएको पानी यमुनाले दिन्छ र जुन यमुनामा चाहिँ यमुना पहाडबाट निक्लिने नै ठाउँमा एउटा हथिनी भन्ने बाँध छ, त्यो बाँधबाट यमुनामा भएको जुन बर्खामा जम्मा गरेको सरप्लस पानी छ त्यो पानीलाई चाहिँ उसले राजस्थान हुँदै गुजरातको लुनी रिभरसम्म, लुनीबाट साबरमतीसम्म जोड्न ऊ सक्षम हुन्छ पानी डाइभर्ट गरेर। अनि यमुनाको पानी उता चाहिँ महाकालीको पानी यमुनामा लगेर सन्तुलन गर्ने उसको मुख्य उद्देश्य त्यो हो। तर अब पञ्चेस्वर बाँध त धेरै माथि छ, त्यहाँबाट त पानी डाइभर्सन हुँदैन। अनि त टनकपुर तल छ, टनकपुरबाट पानी चाहिँ कर्नालसम्म लानु पर्यो भने वाटर लिफ्ट गर्नुपर्छ। टनकपुरबाटै लिफ्ट गर्ने हो भने किन नेपालसित सन्धि गरिराख्नु पर्यो? लोवर शारदा ब्यारेजबाटै लिफ्ट गरेर लिएर गए भइगयो। त्यसका लागि उसको सबभन्दा ठुलो स्वार्थ के हो भने ऊ पूर्णागिरी बनाउन चाहन्छ। पूर्णागिरी भन्ने जुन पूर्णागिरी तपाईँले गुगल गरेर भए पनि भेट्नुहुनेछ। पूर्णागिरी बाँध बनायो भने चाहिँ नेपालको जुन परशुराम क्षेत्र छ, जोगबुढाको डडेलधुराको, त्यो क्षेत्रको भित्री मधेस डुबान हुन्छ ठुलो रूपमा। भारततिर खासै डुबान हुँदैन त्यसले, तर त्यहाँबाट डाइभर्ट गरेर चाहिँ पानी चाहिँ भारतमा जान्छ, डुबान नेपालको हुन्छ। अब तर त्यो गर्न हामीहरूले जब महाकाली एकीकृत सन्धिमा हामीहरूले त्यो परियोजनाको चाहिँ पूर्णागिरीको पी पनि उच्चारण भएन, त्यहाँ कहीँ पनि उल्लेख छैन पूर्णागिरी। त्यो भारतीय स्वार्थलाई चाहिँ त्यो कुरा उल्लेख नभएको हुनाले ठेस पुग्यो। अब त्यो कुरो उल्लेख गर्नुपर्छ भनेर बार्गेन गर्नका लागि भारतले टाइम बाहिर गरिराखेको अवस्था हो। होइन भने भारतले त्यो पञ्चेश्वरमा कसरी सही गर्यो? एउटा त बाध्यता थियो होला, त्यो 2.9 हेक्टर जमिन नेपालको मिचिएकोमा, मिचिएको भन्नाले त्यो चाहिँ डुबान भएकोमा, उसले सीमा उता सरेको त होइन, सीमा मिचिएको होइन, तर उसले बनाएको बाँधले डुबान परेको हुनाले त्यसको वैधानिकता दिनुपर्ने उसको एउटा बाध्यता त थियो। तर त्यही बाध्यता त झगडा गरेर अलिक पछिसम्म लगेको भए पनि हुन्थ्यो। आखिरी उसले अन्तमा गएर 1.1 मेगावाट सुरुमा दिएको थियो, पछि 7.7 मेगावाटसम्म पनि दिनलाई ऊ तयार भएकै थियो। त्यसले अलिकति खिचेर झगडा अगाडि पनि जान सक्थ्यो होला। तर उसले चाहिँ महाकाली नदीको भौतिक अवस्थाले जुन अधिकार भारतलाई दिन्थ्यो त्यो अधिकारभन्दा ज्यादै कम अधिकार लिएर महाकाली पञ्चेश्वरमा हस्ताक्षर गर्नु पछाडिको उसको प्रमुख स्वार्थ भनेकै म पूर्णागिरीबाट यसको कम्पेन्सेसन लिन्छु भन्ने थियो। तर पूर्णागिरीमा हामी उदासीन भयौँ होइन, हामी पूर्णागिरीको विरुद्धमा रह्यौँ। महाकालीको टोटल पोटेन्सियल जुन चाहिँ विद्युत हामीले यति विद्युत आउँछ भनेर गणित गर्छौँ, त्यो विद्युतमा चाहिँ हामीहरूले पञ्चेस्वर पनि राख्यौँ, रूपालीघाटको नि रेगुलेसन पनि राख्यौँ, पूर्णागिरीको पनि राख्यौँ। त्यो गरेर यहाँबाट 9000 भन्दा बढी बिजुली निक्लिन्छ भन्यौँ। तर पूर्णागिरीलाई हामीहरूले भारतसँगको सन्धिमा हामीहरूले हालेनौँ र हामीहरू मानेनौँ। त्यो कारणले उसले अहिलेसम्म अगाडि बढाइरहेको छैन। अब माथि जतिखेर सही गरिदियो त्यतिखेर चाहिँ नेपालले यत्रो अडङ्गा सोत्ला र यसलाई चाहिँ यति पछाडिसम्म धकेल्ला भन्ने सायद उनीहरूको गणित थिएन होला। किनभने भारतको दबाब त काम गरि नै हाल्छ नेपालमा भन्ने एउटा उनीहरूलाई चाहिँ आत्मविश्वास थियो। तर त्यस पछाडि भारतको दबाबहरू चाहिँ बिस्तारै बिस्तारै फितलो पर्दै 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 अहिले आएर पटक्कै काम नगर्ने अवस्थामा पुगिसकेको छन्। तपाईँले महाकाली जुन पञ्चेस्वर छ, पञ्चेश्वरसम्मको महाकाली नदीको भौतिक अवस्था कस्तो छ यो पनि चाहिँ तपाईँको दर्शकलाई जानकारी हुन जरुरी छ। पञ्चेस्वर बाँधभन्दा मास्तिर को जुन जलाधार क्षेत्र छ महाकालीको, त्यसमा विवादित जमिनलाई नेपालकै मान्ने हो भने 36% यसको जलाधार क्षेत्र नेपालमा पर्छ, 64% जलाधार क्षेत्र भारतमा पर्छ। यानि कि जुन पञ्चेस्वर बाँधमा जम्मा हुने पानी हो त्यसको 64% भारतबाट आउँछ, 36% नेपालबाट जान्छ। तर विवादास्पद भूमि जुन छ त्यो भूमिको अहिलेसम्म त भोग चलन त भारतले गरिरहेको छ। त भारतले भोग चलन गरेको भूमिलाई भारतकै चाहिँ म त जलाधार क्षेत्रमा मान्ने हो भने इन्जिनियर डिबी सिंहका अनुसार 81% भारतको जलाधार क्षेत्र पर्छ, 19% मात्रै नेपालको जलाधार क्षेत्रमा पर्छ।
अनि जुन बाँध बनाउँदाखेरि डुबान हुन्छ, त्यो डुबान हुँदाखेरि 134 वर्ग किलोमिटर डुबान हुन्छ, 14 वर्ग किलोमिटर नेपालमा डुबान हुन्छ, 120 वर्ग किलोमिटर भारतमा डुबान हुन्छ। यो त मैले कसैप्रति अनुराग राखेर कसैको बढी अधिकार स्थापित होस् भनेर भने होइन। अब त्यो इन्जिनियरिङ डाटाले त्यही भन्छ, त्यही कुरो जस्ताको तस्तै बोलेको हो मैले। त पानी पनि उसको धेर, डुबान पनि उसकै धेर, र तलतिरको जुन पानी त्यहाँ जम्मा गरेको पानी जब तल झर्छ, तल झरेको पानीको अधिकार चाहिँ कति हुने भन्दाखेरि चाहिँ पानीको अधिकार पनि 50-50% र जसले अब नेपालमा चाहिँ खास महाकालीको पानी उपयोग गर्ने ठाउँ छैन, अलिक वरतिर कर्णाली आइहाल्छ, अनि त्यही कञ्चनपुरमा अलिअलि हो हामीले उपयोग गर्ने, खासै उपयोग गर्ने ठाउँ छैन नेपालले। त्यो जति पानीको जरुरत छ त्यो त भारतलाई नै छ हामीहरूलाई भन्दा त्यसको पानीको जरुरत त। र जसले जति धेरै पानी उपयोग गर्छ त्यसैका आधारमा कस्ट पनि बिहोर्नु पर्नेछ उसले। अब त्यही कुरामा चाहिँ यहाँका अब मानिसहरूले के एउटा असहमति जनायो भने जति उसले पानी ल्याउँछ, हरेक क्युसेक अफ वाटर भन्छ नि, हरेक पानीको आयतन, जति आयतन पानी डाइभर्ट गर्छ, नेपालले जति प्रयोग गर्छ र भारतले जति प्रयोग गर्छ, त्यो दुइटै पानीको पनि मूल्यकरण भएर चाहिँ नि परियोजनाको आयमा हिसाब हुनुपर्छ, त्यो भएन भन्ने एउटा तर्क राखेको हो। तर यसमा मैले लामो लेख पनि लेखेको छु, एउटा पुस्तकमा पनि जिकिर गरेको छु। खास गरिकन एग्रारियन कृषि प्रयोजनका लागि भएको पानीको मूल्यकरण भएको चाहिँ दुनियाँमा अहिले आधुनिक दुनियाँमा चाहिँ दुईटा मात्रै घटना छन्। अब यसलाई मूल्याङ्कन त्यसका आधारमा गर्न मिल्छ कि मिल्दैन, लाँदाखेरि त कृषि प्रयोजनमै बढी प्रयोग हुने हो त्यो नहरको पानी। यो स्थितिमा के देखिन्छ भने अनि तल्लो तटीय अधिकार पनि कुनै पनि जल परियोजनाको उपलब्धिको बाँडफाँडका लागि महत्त्वपूर्ण चाहिँ फ्याक्टर हो। तल्लो तटीय अधिकार जब नेपाल भारत सिमानाको जुन कर्नर आउँछ, हाम्रो पश्चिम कर्नर, त्यो कर्नरसम्म आधा आधा भयो। त्यो कर्नरदेखि मुनि जहाँ जबसम्म घाघरा अथवा कर्णालीमा शारदा नदी मिसिँदैन, महाकाली नदी मिसिँदैन, तबसम्म भारतको एकल अधिकार भयो। यी सबै नदीको त्यो परियोजनाबाट प्राप्त हुने उपलब्धिको बाँडफाँडमा यी फ्याक्टरहरूलाई एकदम न्यायिक सिद्धान्त अनुसार प्रयोग नभएको भनेर भारतीयहरूको तर्क छ। मसित पनि धेरैचोटि तर्क भएको छ। त्यसकारण उनीहरू चाहिँ अङ्ग्रेजीमा भन्दा रिलक्टेन्ट देखिए यसलाई कार्यान्वयन गराउन। अब महाकाली जुन एकीकृत महाकाली सन्धि छ, त्यो महाकाली सन्धि पास गराउने भनेकै नेपालका दुईटा अहिलेका राजनीतिज्ञहरू हुन्, शेरबहादुरजी र केपी ओली। पार्टी फुटाउने जोखिम पनि लिएर केपी ओलीले पास गराएको हो यो। त्यसकारण महाकाली सन्धिलाई सबभन्दा बढी कसैले ओन गर्छ भने शेरबहादुरजी र केपी ओलीले नै ओन गर्छन्। अब केपी ओलीजी भारत भ्रमणमा जाँदै हुनुहुन्छ। अब भारतीयहरूको गुनासो मैले यहाँ भने, भारतीयहरूको अपेक्षा मैले भने, अब केपी ओलीले कसरी सम्बोधन गर्नुहुन्छ यसलाई? अब यहाँ त्यो सम्बोधन गर्ने त एउटै उपाय देख्छु म। त्यो उपाय भने के हो भने पूर्णागिरीको पनि लाई पनि यसमा इन्डक्ट गर्ने। पूर्णागिरीलाई इन्डक्ट गर्ने बित्तिकै नेपालको परशुराम क्षेत्रको धेरै ठुलो भित्री मधेस चाहिँ डुबानमा पर्छ। अब भारतीयको तर्क स्पष्ट रहन्छ, दुइटैको डुबान गणित गरौँ, डुबान गर्दाखेरि 50-50 छ कि छैन भन्दाखेरि लगभग त्यो आँकडा हुन्छ। माथि त्यत्रो सरोवरले 120 वर्ग मिटर भनेको हामीहरूको भन्दा उनीहरूको चाहिँ 106 वर्ग किलोमिटर डुबान बढी हुन्छ भने तल पूर्णागिरीमा त त्यत्रो 106 वर्ग किलोमिटर डुबान चाहिँ नहोला। र त्यसले त चाहिँ कम्पेन्सेट गरिहाल्यो नि, हाम्रो माथि धेर भयो, तिम्रो तल धेर भयो, पानी हामीहरूले धेर लगे, कस्ट पनि हामीहरूले धेर बिहोर्छौँ, बिजुली आदि आदि छँदैछ भन्ने उनीहरूको एकदम फ्ल्याट तर्क हुनेवाला छ। अब त्यो तर्कलाई स्थापित गरेर नेपाल र भारतको यो सम्झौता विन विन पोजिसनमा छ भनेर केपी ओलीले चाहिँ त इस्टाब्लिस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अहिलेसम्म नेपाल र भारतका बिचमा जतिवटा पानी सम्झौता भए आधुनिक नेपाल चन्द्र शमशेरले गरेको बाहेक कोइरालाहरूले गरे, त्यस बापत उनीहरूलाई पानी बात नराम्ररी लागेकै छ।
अब नेपालका कम्युनिस्टहरू पनि संलग्न भएर गरेको पानी सम्झौता एकीकृत महाकाली सन्धि हो, त्यो अहिलेसम्म कार्यान्वयनै भएन। अब पानीबात लागे लागोस्, यो हामीहरूलाई चाहिँ यस किसिमले चाहिँ हामीहरूलाई पनि लाभप्रद छ भनेर प्राविधिक आधारमा तथ्यगत, आर्थिक आधारमा तथ्यगत प्रस्तुति लिएर प्रधानमन्त्रीले चाहिँ भारतसित पूरक सम्झौता गरेर आउनुभयो भने महाकाली सन्धि कार्यान्वयन होला, नभए एज it is कन्डिसनमा भारतले महाकाली सन्धि कार्यान्वयन गर्नुको सट्टा अब चाहिँ कि महाकाली सन्धि कार्यान्वयन गर्नु पर्यो भने बाँधको हाइट घटाएर क्षमता कम बढाएर तल्लो शारदा ब्यारेजमा मलाई यति पानीको आयतन चाहिन्छ भनेर तल्लो शारदा ब्यारेजमा पानी लगेर यहाँ लगाउनु पर्ने पैसा तल्लो शारदा ब्यारेजबाट पानी लिफ्ट गरेर वाटर ट्रान्सफर गर्ने नीतिमा भारत लाग्न पनि सक्छ। तर प्राविधिक रूपले यो लिफ्ट सम्भव छ कि छैन म यसै भन्न सक्दिनँ, तर योभन्दा धेरै लिफ्ट गरेका घटनाहरू संसारमा चाहिँ छन्। अब त्यहाँ भारतले के गर्ला त यसको सङ्केत चाहिँ शेरबहादुरजी भारत भ्रमणमा जाँदाखेरि दिइसक्या हो भारतले कि अहिलेसम्म एकीकृत महाकाली सन्धिले काहीँ कतै नचिनेको लोवर शारदा ब्यारेजमा मलाई यति पानीको आयतन चाहिन्छ, डिस्चार्ज चाहिन्छ भनेर भारतले त्यतिखेर उठायो। जुन कुरो मलाई लामो समयदेखि डर थियो त्यसमा भारत आइपुगेको छ। त्यसकारण एज it is कन्डिसनमा भारतले महाकाली सन्धि कार्यान्वयन गर्यो भने नेपालीहरूको लागि बल्ले बल्ले एकदम उत्तम है, त्यो भारतलाई घाटा र नेपाललाई नाफा हुने सन्धि हो। अब गरेन भने दुवैलाई नाफा हुने, हामीहरूलाई चाहिँ पहिलेको सन्धिमा भारतलाई बढी घाटा भयो भन्ने तिमीहरूको ठहर र गणितहरूले पनि त्यही देखायो। त्यसकारण हामीहरू यो पूर्णागिरीमा पनि यस पूर्ण माथिको तिमीहरूको घाटा पूर्णागिरीबाट हामी कम्पेन्सेट गर्छौँ भनेर केपी ओली अगाडि बढ्नुभयो भने कार्यान्वयन अलिक छिटो होला भन्ने मेरो विश्लेषण छ। अब तर त्यो जोखिम केपी ओलीले लिए भने लिए, भविष्यमा अरू कसैले लिँदैन, लिन सक्नेवाला छैन। केपी ओलीले अहिलेको अवस्था लिएनन् भने र यो जोखिम लिएन भने महाकाली सन्धि भविष्यमा कार्यान्वयन भएर त्यहाँको 3200 मेगावाट बिजुली टर्लक्क नेपालमा आउला भन्ने चाहिँ सपना मात्रै रहन्छ भन्ने मलाई लाग्छ। बिजुलीको लेनदेनमा भारतको त्यत्रोतिर उदार र अनुदार त्यत्रो सरोकार देखिन्न, उसलाई बिजुलीभन्दा पानीको कुरा हो। नेपालमा परेको बिजुली नेपालमा कन्ज्युम भएन भने उता लगेर उत्तिर्न तयार छ, त्यसमा समस्याको विषय देखा छैन मैले। तर उसको चाहिँ के भने नेपाल के कुरामा उदार हुनुपर्छ भन्ने उसको अहिले त्यहाँ अनौपचारिक भेट हुँदाखेरि कहिलेकाहीँ उनीहरूका मान्छेको कुरा आउँछ भने पूर्णागिरीलाई त्यहाँ इन्डक्ट गरेर महाकाली एकीकृत महाकाली सन्धिको पूरक सम्झौता गरेर पूर्णागिरी लिएर आउनुपर्छ र पूर्णागिरीबाट हामीहरूले चाहिँ यमुनामा वाटर डाइभर्सन गर्न पायौँ भने हामीहरूले पनि विन विनमा पुगेको ठान्छौँ र हामीहरूको पनि अग्रसरता व्यापक हुनेछ। होइन भने अहिलेसम्म के डिपिआर तयार गर्न यत्रो वर्ष लाग्ने हो र? भारत जस्तो सक्षम सबल र त्यत्रो ठुलो अर्थतन्त्रलाई त्यो बाँध बनाउन यत्रो वर्ष लाग्ने हो र? अझ उसले बनाउनु पर्ने हो। खुब ठुलो कुरा गर्छन् भारतीयहरू, तर वाटर रिसोर्सेसमा उनीहरूको पहिचानात्मक परियोजना भनेको अहिले 2000 मेगावाटको कि कति मेगावाटको तयारी छ, 2400 कि 2300-2400 कतिको छ। उनीहरू चाइनाका प्रतिस्पर्धी भन्छन्। चाइनाले त 10,000 मेगावाटभन्दा ठुला 5वटा परियोजना बनाइसक्यो। उनीहरूको त 2000को त गणितै छैन, 6000 7000 भन्दा माथिका पनि कति छन् कति छन्। त्यस कारण उनीहरूलाई पहिचान पनि दिन्थ्यो यसले। एउटा 6400 मेगावाटको परियोजना बनायो भन्दाखेरि त्यसको गर्व पनि ठुलो हुन्थ्यो। तर त्यसका बावजुद पनि भारतीयहरूले बनाएनन् यो कुरो। अब बन्नुपर्छ र नेपाललाई धेरै फाइदा छ भनेर भनिआएको मान्छे हुँ म त। कन्भिन्स गर्दाखेरि कन्भिन्स भइदिएलान्, कन्भिन्स गरेर आएर कार्यान्वयनको अध्यायमा पुग्यो भने चाहिँ त्यो चाहिँ धेरै ठुलो कुरा हो। भएर केपी ओलीलाई त म भेट्न उहाँले दिनुहुन्छ कि दिनुहुन्न, उहाँको चाहिँ एउटा चाहिँ फोटो कोरेर भए पनि म फुलमाला लगाइदिन्छु। अन्त फोटोमा फुलमाला लाउनु त नकारात्मक अर्थ लाग्ला। म चाहिँ त्यति उहाँको मुक्त कण्ठले प्रशंसा गर्नेवाला छु यसमा। उहाँले एज it is कन्डिसनमा कार्यान्वयन गराउन सक्नुभयो भने कन्भिन्स त बाहिर भएकै हो नि त। हाँ जी हो जाएगा भनेर भन्छन्, काम गर्दैन। अब उनीहरूले पूर्णागिरीको कुरो अगाडि ल्याउन् भने नेपालको सबै डुबाएर भने भोलि एन्टी इन्डियनिजमले चाहिँ पुरा नेपाल चाहिँ उर्लिहाल्छ। आफूले भन्नुभयो त बोल बोल मछली मुखभरि पानी भएको छ उनीहरूलाई। यो कुरो नेपालबाट जाओस् भन्ने उनीहरू चाहन्छन्, नेपालको तर्फबाट गएको छैन। त्यस कारण यो त बिरबलको खिचडी भएर, बिरबलको खिचडी त खिचडीसम्म त बनाएको थियो, यो त खिचडी पनि बनाएको छैन।
नेपालले चाहिँ यो
ए चाहिँ के छ भने उहाँ अहिले पनि लिडर होइन लेड हुनुहुन्छ सडकबाट भन्ने कुराको सङ्केत गर्छ यसले। र दुईवटा एक थरले भन्छ झुक्लास झुक्लास भन्छ, नझुकेपछि त भाँचिन्छ।
नत्र उहाँले
नझुक्नुको विकल्प के हो? भाँचिनु।
भनेपछि उहाँले त नयाँ निर्णय गरेर पो आउनुपर्छ।
नयाँ निर्णय गर्नै पर्छ। केपी ओलीलाई नयाँ निर्णय नगर्ने र भारतसित नयाँ डाइमेन्सनमा चाहिँ सम्बन्ध विस्तार नगर्ने छुट केपी ओलीलाई छैन। उहाँ नभए पनि उहाँकै सिद्धान्त र उहाँकै सङ्गठनमा आधारित उहाँको उत्तराधिकारीले शासन गर्ने हो, दिन्छु भन्ने हो।
मुलुकलाई समृद्धि दिन्छु भने
त्यसकारण त्यो छुट केपी ओलीलाई छैन,
उहाँले ड्याङड्याङ निर्णय गरेर
निर्णय गरेरै आउनुपर्छ यस कुराको। उहाँले भन्नु भने डराउनु भयो पछि उहाँ एक दुईवटा छन् नि त, उहाँलाई त अब धेरै युटर्न लिने नेता भन्छु म। केही कुरामा उहाँको फ्यान हो, उहाँकै पार्टी लिएर उहाँ स्वयंले बचाउ नगर्दा पनि मैले बचाउ गरेका केही उहाँका सपनाहरू छन्, जस्तो नेपालमा जहाज ल्याउने, पानी जहाज ल्याउने, रेल ल्याउने सपना छन्,
पछि
उहाँको बचाउ गरेको छु। उहाँले चाहिँ के गर्नुभयो भने होइन मैले त यहाँ विराट चोकमा गएर चाहिँ डङ्गै बोल्नुभयो, अलिकति नहुने कुरा बोल्नुभयो, ठ्याक्कै चाहिँ त उहाँसम्म पानी जहाज पुग्छ भनिदिनु भयो, के अरे ताप्लेजुङसम्म, चर र चताराबाट त्यो चाहिँ होइन। यसको उपल्लो क्षेत्र भनेको चाहिँ यसको नावा खोला र तमरको दोभान धनकुटा जिल्लाको डिहिटारसम्म मात्रै पुग्छ, त्यहाँभन्दा माथि त अब तमरमा कहाँबाट पानी जहाज हिँड्नु,
तर उच्चकोशी बाँध त
को त्यो अन्तिम अन्तिम बिन्दु भने त्यहाँसम्म मात्रै पानी फिरेर जाने हो, त्यहाँभन्दा माथि जान सक्दैन, जाँदैन पानी, त्यस कारण त्यहाँ त पुग्दैन। तर त्यो सपनालाई पछि उहाँले के भन्नु, कोशी उच्च बाँध नेपालको फाइदाका लागि छ भनेर बोल्नु पनि भयो त्यहाँ। अनि यहाँ आएर होइन मैले त हिन्द महासागर र प्रशान्त सागर महासागरमा नेपालको झन्डा लगाएको एउटा चाहिँ पानी जहाज पो कुदाउने भनेर फेरि चाहिँ नि मतलब काहीँ काहीँ भन्नुभयो। ए त्यो त ठुलो कुरै होइन, केपी ओलीले त्यस्ता धन्दै मान्नु पर्दैन। एउटा नेपालको बिजनेस कम्युनिटीलाई डाकेर ल एउटा नेपालको झन्डा भएको पानी जहाज चाहिँ त्यहाँ एउटा सिपिङ कम्पनी खडा गरेर कुदाओ त भनेर भनौँ भने हवाई जहाज जस्तै पानी जहाज पनि लिज पर्चेसमा पाइहाल्छ, कुदाइहाल्छन् नि। त्यो कुरो राष्ट्रले गर्नुपर्छ, राष्ट्रले पानी जहाज त्यहाँ एउटा कुदाइराख्नुपर्छ, एउटा पानी जहाज त्यो पर्दैन। पानी जहाज गर्ने ल्याउने हो भने कलकत्तामा अहिले हामीहरूका आइरहेका पानी जहाज सिधै नेपालभित्र कसरी हुलाउने त्यो कुरामा चाहिँ उहाँले सन्धि गरेर आउनुहोस्। त्यो गर्नुभयो भने त मैले त भनिहालेँ उहाँलाई,
त्यो भनेको चाहिँ उच्चकोशी बाँध नै हो।
त्योभन्दा बाहेकबाट हुँदै सम्भवै छैन। भारतले त इलाहाबादसम्म लाने कुरा गरिसक्यो गङ्गै गङ्गा। अब हामीहरूले कर्सेलाबाट कोशीको कोसैकस लिएर आउने हो भने कर्सेलादेखि भीमनगरसम्म भारतले कोशी डोल्याउने किन? कि हाम्रो खर्चले कोशी डोल्याउन दिने कि भारतीयले भूमिमा? त्यो भयो भने पनि केही छैन, राम्रै हो, तर विन विन पोजिसनमा हुँदैन त्यो। भारतले दान दिएको ठहर छ त्यो चाहिँ। यस्ता यो झिना झाँक्रा कसले के भन्ला, पानीको बारेमा जानकारी नै नहुने मान्छेले राष्ट्रघात भयो भनेर नारा लगाएर हिँड्छ भनेर डराउनु हुँदैन। तथ्यले तर्कले जे प्रमाणित गर्छ त्यो प्रमाणितका आधारमा उहाँले पछाडि नहटिकन केही न केही त गरेर आउनुपर्छ। गुडविलका लागि र का लागि पहिलेको जस्तो लिपापोती यो कर्मकाण्डी कुरा गर्ने छुट केपी ओलीलाई छैन।